सप्तरी घर भई हाल काठमाडौँको कागेश्वरीमा बस्दै आएका 24 वर्षीय धर्मेन्द्र कुमार यादव आवेगमा आएर प्रेमिकाको अश्लील भिडियो र फोटो श्रीमानलाई पठाउँदा कानुनी झमेलामा फँसेका छन्। आफ्नो र प्रेमिकाको सम्बन्ध रहेको बारे उनका श्रीमान र आफन्तलाई जानकारी गराउन कानुनी फन्दामा परेका हुन्। सामाजिक सञ्जालका माध्यमबाट अश्लील भिडियो पठाई मानसिक तनाव दिएको, चरित्र हत्या गरेको र त्यसैको आडमा रकम मागेर आपराधिक लाभ लिएको आरोपमा उनी जेठ महिनाको पहिलो साता पक्राउ परिसकेका छन्। वास्तविक समस्या के हो त? गल्ती कसको हो? ती महिलाको गल्ती हो वा ती धर्मेन्द्र कुमार यादवको गल्ती हो? आजको यस भिडियोमा यसकै विषयमा कुराकानी गर्नेछौँ र आज पनि तपाईहरूको माझमा एउटा वास्तविक अपराध कथा तपाईहरूको माझमा लिएर आएको छु र हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि पहिलोचोटि आएर हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। उजुरी दर्ता गराउने महिलाको नाम गोप्य राखिएको छ। ती महिलाको श्रीमान पुराना घरहरूमा रङरोगन लगाउने काम गर्दथे। ती महिलाको श्रीमानको करिब 3 वर्ष अघि पुराना घरहरूमा रङरोगन लगाउने क्रममा धर्मेन्द्र कुमार यादवसँग 3 वर्ष पहिले नै भेट भएको थियो र उनले धर्मेन्द्र कुमार यादवलाई आफूसँगै आफ्नो काममा लगाएका थिए। धर्मेन्द्र कुमार यादव काम गर्ने क्रममा तिनीहरूको परिवारसँग नजिकिए, त्यसैले उनलाई काठमाडौँको बौद्धनगर स्थित आफ्नै डेरामा ती धर्मेन्द्र कुमार यादवलाई बसेर काम गराउन थाल्छन्। कारोबार उनीहरूको ठिकठाक चलिरहेको थियो र पुराना घरहरूमा रङरोगन लगाउने काम पनि उनीहरूको राम्रै चलिरहेको थियो। ती महिलाको श्रीमानले आफ्ना कामदारहरूलाई उनीहरूको बैंक खाता मार्फत रकम भुक्तानी गराइरहन्थे। केही समयपछि ती महिलाको श्रीमान लागु औषध तथा बहुविवाहको आरोपमा जेल चलान हुन्छन्। श्रीमान जेलमा परेपछि ती महिला आफ्नो कोठामा एक्लै हुन्छिन्। बिस्तारै धर्मेन्द्र कुमार पनि ती महिलासँग नजिकिन्छन्। ती महिला र धर्मेन्द्र कुमार बीच प्रेम सम्बन्ध स्थापित हुन्छ। प्रेम सम्बन्धमा रहँदा धर्मेन्द्र कुमार ती महिलाको डेरामा सधैँ बस्ने गर्दथे र तिनीहरू डेरामा बसिरहेको बेलामा ती महिला र धर्मेन्द्र कुमार नग्न अवस्थामा दुवैजना सुतिरहेको अवस्थामा आफ्नो नग्न तस्बिरहरू मोबाइलबाट खिच्ने गर्दथे र उक्त नग्न फोटो हेरिसकेपछि उनीहरू तुरुन्तै डिलिट गरिदिन्थे। तर ती फोटोहरू रिसाइकल बिनमा धर्मेन्द्र कुमार रिस्टोर गरेर पुनः आफ्नो मोबाइलमा सुरक्षित राख्ने गर्दथे। पछि धर्मेन्द्र कुमारले आफूहरूको नग्न भिडियो र फोटोहरू मोबाइलमा सुरक्षित राखेको भनेर ती महिलालाई बताउँछन्। धर्मेन्द्र कुमार ती महिलालाई भिडियो कलमा आफ्नो नग्न शरीर भिडियो कलमा नदेखाए आफ्नो मोबाइलमा राखेको ती नग्न भिडियो र फोटोहरू श्रीमान जेलबाट छुटेपछि देखाइदिने भनेर धम्क्याउन थाल्छन्। पछि ती महिलाले धर्मेन्द्र कुमारले भने जस्तै इमोको भिडियो कलमा आफ्नो नग्न अश्लील अङ्गहरू देखाउन थाल्छिन्। यता धर्मेन्द्र कुमारले ती महिलासँग नग्न भिडियो कलमा कुरा गरिरहेको अवस्थाको स्क्रिनसट भने लिइरहन्थे। धर्मेन्द्र कुमार र ती महिलाको बीचमा शारीरिक सम्बन्ध पनि पटक पटक भइरहने गर्थ्यो। पछि ती महिलाको श्रीमान जेलबाट छुट्छन्। ती महिलाको श्रीमान जेलबाट छुटिसकेपछि ती महिलाले धर्मेन्द्र कुमारलाई वास्ता गर्न छोडिदिन्छन्। केही समयपछि धर्मेन्द्र कुमारलाई ती महिलाले विभिन्न सामाजिक सञ्जालबाट ब्लक गर्न थाल्छिन्। यता धर्मेन्द्र कुमारले ती महिलाले बेवास्ता गरेको मन परिरहेको थिएन। आफूलाई वास्ता गर्न छोडेपछि धर्मेन्द्र कुमार रिसाउँछन् र रिसाइसकेपछि धर्मेन्द्र कुमारले एउटा के योजना बनाउँछन् भने आफूहरू प्रेम सम्बन्धमा रहँदाको ती नग्न भिडियो र फोटोहरू ती महिलाको श्रीमान र आफन्तलाई पठाइदिने एउटा योजना बनाउँछन्। धर्मेन्द्र कुमारलाई लागेको के थियो भने यदि यो नग्न फोटो र भिडियो ती महिलाको श्रीमान र आफन्तलाई पठाइदिए भने ती पुरुषले ती महिलालाई छोड्छन् र ती महिला एक्लै हुन्छन् र एक्लै भएपछि ती महिला मसँग विवाह गर्न बाध्य हुन्छन् भनेर उनी योजना बनाउने र त्यस्तो सोचिरहेका थिए। त्यही आशामा धर्मेन्द्र कुमारले नक्कली फेसबुक आइडी बनाएर ती महिलासँगको नग्न फोटो र भिडियोहरू ती महिलाको श्रीमान र आफन्तलाई पठाइदिन्छन्। उक्त महिलाको अश्लील फोटो र भिडियो उनको श्रीमान र आफन्तहरूले देख्छन्।
देखिसकेपछि ती महिलालाई केरकार गरेर सोधपुछ गर्न थाल्छन्। ती महिलाले पनि भन्छिन्, त्यो धर्मेन्द्र कुमारसँग मेरो कुनै पनि सम्बन्ध छैन, त्यसले एडिट गरेर फेक फोटो बनाएर मेरो फोटो दुरुपयोग गरी अश्लील फोटो र भिडियो बनाएको छ र मेरो चरित्र हत्या गर्न खोजिरहेको छ भनेर आरोप लगाउँछिन्। श्रीमान र आफन्त इष्टमित्रको दबावको कारणले ती महिलाले प्रहरी चौकीमा उजुरी दर्ता गराउँछिन्। उजुरी दर्ता गराइसकेपछि धर्मेन्द्र कुमारमाथि काठमाडौँ जिल्ला अदालतले मुद्दा चलाइरहेको छ। साइबर ब्युरोलाई प्राप्त भिडियो, फोटो र स्क्रिनसट जस्ता प्रमाणका आधारमा आरोपित यादवमाथि समाजमा पीडितको बदनाम, बेइज्जत गराई चरित्र हत्या गर्नुका साथै पीडितलाई अनावश्यक दुःख, हैरानी, मानसिक तनाव दिने काम गरी विद्युतीय अपराध सम्बन्धी कसुर गरेको अभियोग छ। त्यस्तै यादवले महिलाको अश्लील भिडियो र फोटो उनका आफन्त र श्रीमानलाई पठाइदिन्छु भन्दै धम्क्याएर उनका आफन्त र श्रीमानलाई पठाइदिन्छु भन्दै धम्की दिएर पटक पटक गरी 6 लाख रुपैयाँ भन्दा बढी रकम असुल गरेको आरोप पनि लागेको छ। पटक पटक गरी 6 लाख रुपैयाँ भन्दा बढी रकम लिएको भन्दै आपराधिक लाभ लिएको कसुर समेत उनीमाथि लगाइएको उल्लेख छ। आदरणीय दर्शक महानुभाव, ती महिलाले मेरो नग्न फोटो र भिडियो पठाइदिन्छु भनेर धम्की दिएर पटक पटक 6 लाख रुपैयाँ भन्दा बढी रकम लिएको जुन आरोप लगाएको छिन्, ती किशोरले भने यो कुरा स्वीकार गरेका छैनन् र ती किशोरले प्रहरीसँगको बयानमा के भनेका छन् भने त्यो रकम हामीले काम गरेको पारिश्रमिक बैंक मार्फत ती महिलाको श्रीमानले हाम्रो बैंक खातामा डिपोजिट गरिदिन्थे। मैले चाहिँ अश्लील फोटो र भिडियो पठाएर धम्की दिएर रकमको भने माग गरेको होइन भनेर उनले यो आरोपलाई स्वीकार गरेका छैनन्। आदरणीय दर्शक महानुभाव, विश्वमा अहिले सामाजिक सञ्जालको दुरुपयोग गरेर विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू मौलाइरहेको छ। ती महिला र ती धर्मेन्द्र कुमारको बीचमा जब उनीहरूको बीचमा प्रेम थियो, प्रेम रहँदाखेरि कुनै पनि समस्या थिएन। जब ती महिलाको श्रीमान जेलबाट छुट्छन्, धर्मेन्द्र कुमारलाई ती महिलाले वास्ता गर्न छोडिसकेपछि उनीहरूको घटनाले अर्कै रूप लिएको हो। त्यसकारण यो घटनामा दुवैजना दोषी छन्। यो घटनामा धर्मेन्द्र कुमारलाई मात्र सजाय होइन, ती महिलालाई पनि सजाय दिन आवश्यक छ। उनीहरू दुवैजनाको बीचको प्रेम सम्बन्ध बिग्रिसकेपछि ती महिलाले उजुरी दर्ता गराएकी हुन्। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई राम्रो लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।